दर्शक महानुभावहरू नमस्कार। खुला सीमा क्षेत्रको कारणले नेपालमा दिन प्रतिदिन जङ्गली हात्तीको समस्याका कारणले जनताले राम्रोसँग सुत्न पनि पाएका छैनन्। झापाको सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा मध्यरातको समयमा जङ्गली हात्ती दिन दहाडैदेखि रातिसम्म आउने गरेका प्रशस्त उदाहरणहरू हामीसँग रहेका छन्। जङ्गली हात्ती आज पनि सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा आइसकेको छ। कता छन् त जङ्गली हात्ती? जङ्गली हात्तीको सङ्ख्या कति छ? जङ्गली हात्ती भएको क्षेत्र कता हो? आउनुहोस्, ढिलो नगरिकन रातको समयमा तपाईँलाई म उतैतर्फ लिएर जान गइरहेको छु, जहाँ साइरन जडित हरनहरू, स्थानीय बासिन्दाहरू र आवाजहरू हामीले सुनिरहेका छौँ। जङ्गली हात्ती सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 मा बारम्बार आउने गर्दछ। सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 साबिक गाविस हुँदाका 1, 2, 3 र 4, 5 वार्ड मिलेर वार्ड नम्बर 8 गठन भएको छ। र जङ्गली हात्ती थेचुम्बु क्षेत्रमा रहेको हुन सक्ने मैले अनुमान गरेको छु, जहाँ जङ्गली हात्ती भएको क्षेत्रतर्फ सडकको यात्राबाट म अगाडि बढिरहँदा गाउँ बस्तीहरू सुनसान छन्। रात अँध्यारो, उज्यालो बत्तीले सजिलो अनि गाउँघरका आँगनहरूमा अझै पनि झिलमिलीहरू ननिकालिकन बलिरहेको छ। तर जनताहरू समस्यामा छन्, सरकार कुर्सीमा छ। समय मङ्सिर महिनाको हो, अवस्था भयाभय बन्दै गइरहेको छ। राज्यले कहिले जनतालाई शान्तिसँग सुत्न सक्ने क्षमतालाई विकास गर्छ? जनताले कहिले न्याय पाउलान्? आउनुहोस्, ढिलो नगरिकन म तपाईँलाई जङ्गली हात्ती आएको क्षेत्रतर्फ लिएर जान गइरहेको छु। हामीले विभिन्न सामाजिक सञ्जालमा हेर्दै र देख्दै आएका छौँ। छाडा चौपाया रैथाने हात्ती खुला सीमा क्षेत्रको फाइदा उठाउँदै नेपाल प्रवेश गरेका हुन्। यसमा कुनै पनि दुई मत छैन। सरकारले छिमेकी मुलुकसँग वार्ताको माध्यमबाट जङ्गली हात्तीको समस्या समाधान गर्नुपर्ने हो, तर सरकारलाई फुर्सदै छैन जनताका समस्या समाधान गर्नतर्फ। कहिले जनताहरू सहकारीको समस्यामा छन्, सहकारीको समस्या समाधान नहुनुमा ठुला ठुला राजनीतिक दलको संरक्षण रहेको कुरा पनि सामाजिक सञ्जाल र च्यानलहरूमा प्रशस्त आएका छन्। आउनुहोस्, ढिलो नगरिकन म तपाईँलाई उतैतर्फ लिएर जान गइरहेको छु। जङ्गली हात्ती कतातर्फ आएका छ त? म थेचुम्बुतर्फ अगाडि छु यहाँ।
कति भएको छ? अगाडि कहाँ जाने? कस्तो बुद्धि दिनुहुन्छ तपाईँले? तपाईँ जानु त अगाडि, तपाईँ जान्नु अगाडि। कता गयो? कता जाओस् न। अनि त्यो हातीको अगाडि जानु भनेर निर्देशन चाहिँ कसैलाई नदिनु ल।
हात्ती आयो तल गयो, तलको मान्छे माथि आउनु पर्यो। हात्ती त पराल ढेरीमा पुगिसक्यो।
र जङ्गली हात्तीको अगाडि गएर चाहिँ कसैले पनि नजगाइदिनु हुन हाम्रो सल्लाह रहेको छ। र ज्यानभन्दा ठुलो चाहिँ केही होइन भन्ने कुरा पनि तपाईँले बुझ्नुहोस्।
भिडियो हो दाइ।
र यहाँ स्थानीयहरू चाहिँ जङ्गली हात्ती धपाउन लागि आउनुभएको छ। म पनि करिब 2.5 किलोमिटर दक्षिणतर्फबाट जङ्गली हात्ती कहाँ छ भनेर बुझ्न आएको हो। यहाँ हामी देख्न सक्छौँ एकदमै यो जङ्गली हात्तीको समस्या झापाको सिबसताक्षिमा विकराल र विकट बन्दै जाँदा यहाँको सरकारले जङ्गली हात्तीको समस्या कहिले समाधान गर्ला त?
दाइ छेउमै गएर हौ, छेउमै गएर यहाँ कहाँ देख्छ?
तपाईँ जानु त, कहाँ छ हात्ती चाहिँ?
हामी पुगेर आएको अहिले ऊ त्यो जङ्गलमा बाँसघारीपट्टितिर।
छेउमा त को जान्छ अनि? कहाँको बाँसगाडी
क्यामेरामा हात्ती कैद भइसक्यो, भोलि हालिहाल्नु है अब क्यामेरामा।
कहाँ कैद भयो? यहाँ हात्ती देखेकै छैन।
मेरा भिडियो चलाउनु नि।
ए अनि यहाँबाट खिच्दा त कहाँ देख्छ त हौ दाइ?
अनि कहाँ जानु त?
छेउमा।
छेउमा तपाईँ जानु न, तपाईँ जानु त।
म त अघि पुगेर आएको दाइ,
हो, नदेखेको कुरा चाहिँ विश्वास गर्दिनँ म चाहिँ।
अल्छी लाग्यो क्या।
अल्छी लाग्यो होइन, यस्ता अर्ती उपदेश चाहिँ मलाई नदिए पनि हुन्छ। र यहाँ स्थानीयहरूले चाहिँ जङ्गली हात्तीको अगाडि गएर भिडियो खिच्नु भन्ने अर्ती आइरहेको थियो। यस्तो अर्ती चाहिँ कसैलाई नदिन पनि म स्थानीयलाई अनुरोध गर्न चाहन्छु। र यहाँ जङ्गली हात्ती गाउँ प्रवेश गरेपछि यहाँका स्थानीयले जङ्गली हात्ती धपाउनको लागि ठाउँ ठाउँमा आगो बाल्नु भएको छ। यहाँ जङ्गली हात्ती धपाउनको लागि आगो बालिएको अवस्था छ।
कहाँ गयो हात्ती?
तपाईँहरू यहाँको स्थानीय, तपाईँलाई थाहा हुनुपर्ने हो नि त। यहाँ चाहिँ थेचुङबाट दक्षिणतर्फ यहाँको स्थानीयहरू चाहिँ गाली गरिरहनु भएको छ। कृपया मुखमा अलिकति तपाईँ पानी पिउनु होला।
हजुर यहाँ हात्ती देख्नु भएको छ होला।
यहाँ धेरै स्थानीयहरू चाहिँ जङ्गली हात्ती लखेट्ने कोसिस गरिरहनु भएको छ र ठुला ठुला आवाजहरू पनि मैले करिब 2.5 किलोमिटर दक्षिणतर्फबाट सुनेर आएको हुँ।
ठुलो आगो बालेर नि यहाँनिर। जल्दी जल्दी जाओ न उधर, भिडियो बनाओ उधर भाइरल।
जाओ न, अभी चलो अभी चलो।
तल सूचना चाहिँ कसरी थाहा पाउनुभयो?
सूचना साउन्ड पटेका पड्केको।
आगे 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 जाओ, आगे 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 आगे, पीछे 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 आगे पीछे उधर। ओ प्रणस भाइ कता हो भन्दै यता हो, यता यता हात्ती यता ल नजिकै जाऊ न।
यहाँ चाहिँ धेरै स्थानीय भेला आउनु भएको छ जङ्गली हात्ती धपाउन। यहाँ आगो पनि फुकेको अवस्था रहेको छ।
बाबा चतुर्दशीको मध्य रातमा यहाँ जङ्गली हात्ती कतातिर छ, ठाउँ ठाउँमा आगो बालिएको छ। तर यी जङ्गली हात्तीहरू चाहिँ अटेरी भइसकेको अवस्था रहेको छ। यसलाई पनि स्थानीयले चाहिँ बुझ्न आवश्यक छ। यहाँ चाहिँ कदम घारी रहेछ, कदम घारीमा कतातिर जङ्गली हात्ती छ हामी यहाँ देख्न सक्छौँ। ओ भाइ अगाडि नजाऊ, यता देखाउनु, यता देखाउनु न, यहाँ ऊ यहाँनिर छ। भाइ अगाडि नचलिदिनु न। यहाँ नजिकै देख्न सक्छौँ हामी गणेश आगो, यहाँ आगो बालिएको अवस्था रहेको छ भने 10 मिनटबाट यहाँ साइरन पनि बजाइरहनु भएको अवस्था रहेको छ। र जङ्गली हात्तीको सङ्ख्या यहाँ एउटा मात्रै देखेका छौँ हामीले।
हात्तीको दृश्य मजाले खिचेको राम्रो
जङ्गली हात्ती चाहिँ यहाँ कदम घारी भएको हुनाले अलिकति सुनमा देखेको छ।
उता पछाडिबाट यस्तो हानौँ होला हौ।
उयो पछाडिबाट यस्तो हानु, यस्तो निकाल्नु होला हौ।
उताबाट आएको।
यहाँ अलिअलि देखिएको छ।
एकदम सेफ्टी भएर बसेछ, खिच्नु है राम्रो देखिँदैछ,
बालुमा टर्च छैन,
देखिँदैन नि।
देखिरहेको छ यहाँ।
ल एकछिन निस्किँदैछ, निस्किँदैछ है, अब जाँदैछ, निस्किँदैछ, जाओस् जाओस्, उभै जाओस्, उभै जाओस्।
नगराउनु। ल यति बेला हात्ती पूर्वतर्फ गइरहेको छ। नजाऊ छेउछाउ, पूर्वको मान्छेलाई, पूर्वको मान्छेलाई। बाट हात्ती चाहिँ कदम घारीबाट चाहिँ पूर्वतर्फ लागेको छ। स्थानीयहरूलाई पूर्वपट्टिको बाटो खाली गर्नु हुन, त्यहाँ अगाडि छेउछाउ नरहनु हुन हाम्रो अनुरोध रहेको छ।
आइरहेको छ। भाग्नलाई धेरै सकस हुन्छ लम्केर आउँदाखेरि। यहाँ आगो पनि बालिएको छ हात्ती धपाउनलाई। यहाँ हामी देख्न सक्छौँ जङ्गली हात्ती यहाँ सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 फेचुङबाट करिब 300 मिटर दक्षिणतर्फ एउटा रैथाने हात्ती आएको छ। यहाँ केही घन्टादेखि आएर स्थानीयलाई त्रासित बनाइरहेको अवस्था रहेको छ। त्यो पटेका सटेका हान्ने काम नगरेर बिच्किन्छ। यो यहाँ पनि आगो लगाइदिनु हौ। ओ कहाँ छ कहाँ यहाँ? यो यता आयो छैन त। जङ्गली हात्ती आएपछि यहाँ भागाभागको स्थिति आएको छ। तलको साथीहरू भाग्नु है, तलको साथीहरू। ल अब यता आउन खोज्दैछ हात्ती। यहाँ स्थानीयलाई लखिरहेको अवस्था रहेको छ। यो जङ्गली हात्तीको समस्या यो सरकारले कहिले समाधान गर्छ? यहाँ जङ्गली हात्तीले अरात्र जनतालाई दुःख दिइरहेको छ। खानेकुराको व्यवस्था मिलाउन सकेको छैन। खुला सीमा क्षेत्रको फाइदा उठाउँदै जङ्गली हात्तीहरू सयौँको सङ्ख्यामा नेपाल प्रवेश गरेका छन्। जङ्गली हात्तीलाई आरक्षणमा राखिनु पर्ने हो।
अगाडि गएर यहाँबाट देखिँदैन क्या हात्ती।
यहाँ जङ्गली हात्ती लखेटिरहेको अवस्था रहेको छ जनतालाई। यतातर्फ जङ्गली हात्ती छ। यहाँ चाहिँ हामी सिबसताक्षी नगरपालिका वार्ड नम्बर 8 गोपालटोलबाट उत्तर र पशुपति एकाडेमीबाट दक्षिणतर्फ छौँ। जङ्गली हात्तीको सङ्ख्या एउटा मात्रै रहेको छ र ठाउँ ठाउँमा यहाँको स्थानीयहरूले चाहिँ आगो बाल्नु भएको छ र उहाँहरूले पटेका पनि पड्काउनु भएको थियो केही बेरसम्म अगाडिसम्म। र जङ्गली हात्तीहरूको सङ्ख्या एउटा मात्रै हो। सरकार खुसीमा छ, जनता समस्यामा छन् र जङ्गली हात्तीको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यतापट्टि छ है। ए कहाँ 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 नजानु उता, यता आउँदैछ। खोइ कता छ हौ? यता बाँसगाडीमा कहाँ छ? उता यता आएको ऊ त्यो होइन? हो ऊ ऊ ऊ त्यहाँ छेलिएको छ कि क्या हो?
खोइ कहाँ छ?
त्यही हो नि। ऊ
अनि नारद चाहिँ सुन्दैन होला।
ऊ ऊ
त्यो यहाँले हेर्छ।
ऊ माथि पनि जान्छ। यता यहाँ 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 नबालौँ न, ऊ त्यहीँ छ, ऊ उता देखाउनु त। ऊ जाने होइन।
अब मान्छेले सबैतिर छेकिया छ, कहाँ हात्ती हेर्छ?
ऊ ऊ ऊ नबाल्नु न। ऊ ऊ त्यही छ, ऊ देख्नुभयो? ल यतै आयो है, यतै आउँदैछ। हो डराउनु परेन।
पत्रकार त निडर पो हुनु।
निर जानु त तपाईँ अगाडि जानु। म चाहिँ छतमा चढ्ने हो।
अघि काँडाले घोच्यालो खुट्टा यता आउँदैछ, माथि आउनु न छतमा एउटा छ, ठुलो छ, छतमा आउनु न देखिन्छ त। यहाँ अगाडिपट्टि चाहिँ बाँस घारी छ, दुईवटा बाँस घारी र यतातिर चाहिँ घेराबारा गरिएको छ। यो खाली जग्गा ठाउँ ठाउँमा आगो बालिएको अवस्था रहेको छ र जङ्गली हात्तीको सङ्ख्या चाहिँ एउटा मात्रै रहेको छ। यता आउँदैछ, यता आउनु, यता छिटो आउनु, पछाडि आउँदैछ। स्थानीयहरू अघि अघि, पछाडिबाट जङ्गली हात्ती तल आयो, तल फर्कियो, पश्चिम फर्कियो, पश्चिम। म पनि धेरै टाढादेखि आएको। बिचरा जङ्गली हात्तीले खान पाएको छैन, भोक लागेको छ, खानेकुरा खोज्दै आएका हुन् गणेश। सरकारले खानेकुराको व्यवस्था मिलाउन सकेन। मध्यरातको समयमा जनताहरू त्रसित छन्, समस्यामा छन्, पीडामा छन्। खानेकुराको व्यवस्था मिलाउन नसक्ने व्यवस्था मिलाउन नसकेको अवस्थामा यतातर्फ आइरहेको जङ्गली हात्ती। भगवान् आफ्नो बाटो जाऊ, जग्गा जनतालाई दुःख नदेऊ। त्यहाँ हट्नु, त्यता आउँदैछ, त्यहाँ नबस्नु, आउँदैछ बाटोमा। यहाँ देख्न सक्छौँ हामी। भगवान् आफ्नो बाटो जाऊ, माथि जाऊ, माथि आयो हो, छेउछेउमै भाग्नुहोस्।
खिच्दैछौ खिच्दैछौ खिच्दैछौ?
यहाँ देख्न सक्छौँ, देखिरहेको छ यहाँ नै, यहाँ फर्किएको अवस्था रहेको छ।
पस्यो यता।
नदेखाउनु, नदेखाउनु न,
खिच न, खिच न।
खिचिरहेको छु त। यहाँ चाहिँ केरा बगान रहेको छ, केरा बगान, सिमल तरुल त अगाडि देखाइदिनु न, अगाडि। यहाँ चाहिँ टोइलेट पछाडि छ, यतै फर्किने बेर छैन है। हेर्नु त
गयो गयो गयो, जाउँ अब तल।
जाँदैछ होइन, म नजाने, गलिसकेँ म। अनि यत्रो निल काँडा घोचेर खुट्टामा यहाँ।
म जान्छु।
अब अनि यहाँ अन्धकार छ। अविनारायण सापकोटाको सुपारी बगानमा जङ्गली हात्ती यति बेला पूर्वतर्फ गइरहेको अवस्था रहेको छ र प्लटिङमा छिरिसकेको छ। म चाहिँ तलैदेखि आएको, साइकलमा गएको छु। यहाँ धेरै स्थानीयहरू चाहिँ जङ्गली हात्तीलाई धपाउनको लागि गइरहनु भएको अवस्था रहेको छ। यो अवस्था व्यवस्थामा जङ्गली हात्तीले पनि जनतालाई दुःख दिने काम गरिरहेको छ। आखिर आहारा खोज्दै गाउँ प्रवेश गरेको जङ्गली हात्ती जङ्गल नजिकै र जङ्गली हात्ती आउनुको कारण खुला सीमा क्षेत्रको फाइदा उठाउँदै जङ्गली हात्ती गाउँ गाउँमा यति बेला पुरा गाउँ नै त्रसित बनेको छ। यति बेला जङ्गली हात्ती प्लटिङ क्षेत्रबाट पूर्व गइसकेको अवस्था रहेको छ र अहिलेसम्म जङ्गली हात्तीले त्यस्ता कुनै पनि घटनाहरू चाहिँ बिगारहरू चाहिँ गरेको छैन। यो गोपाल टोल र सरस्वती एकाडेमीको दक्षिणतर्फ जाने मुख्य बाटो रहेको छ।
कहाँ टेर्छ हौ यत्रो हात्तीले।
यो चाहिँ प्लटिङ क्षेत्र हो, सबैलाई जानकारी हुन सकोस्। यहाँ धेरै स्थानीयहरू जङ्गली हात्ती लखेट्दै आउनुभएको छ।
पुलिसहरू चाहिँ कहाँ हुन्थ्यो पुलिसहरू चाहिँ?
जङ्गली हात्ती चाहिँ बाँस गाडी गाडी उसलाई कता गर्दा अलिकति सहज हुन्छ, कसरी जोगिन सकिन्छ उतै उतै गइरहेको छ।
मान्छेहरू पनि सुतेको छन् भने त अनि मान्छेलाई पनि खबर गर्नु पर्यो तल। आगो लगाउनु हौ, यो डढेलो लगाउँदा।
पुरै अन्धकार छ रातको समय। जङ्गली हात्तीको तमासा गाउँ गाउँमा, स्थानीय त्रसित। यहाँको सरकार, तिनै तहको सरकार कानमा दही जमा नबसिरहोस्। सरकार जनताका समस्याहरू चाँडै समाधानतर्फ, जनताका समस्यातर्फ लागोस्। जहाँ देशमा सरकार छ जनताले सुरक्षाको महसुस र अनुभूति गर्न सकुन्। यहाँ नगरपालिका र स्थानीय सरकारले वितरण गरेका साइरनहरूबाट जनतालाई सूचना दिने काम भइरहेको छ।
ए यो जाँठो उयो हात्ती अगाडि जान अनि लाइफमा अनि राति पनि देख्छ अहिले।
के कता देखाउनु हो तपाईँ? तपाईँ जानु न, तपाईँ जानु त, तपाईँ जानु न, तपाईँ गएर देखाउनु अगाडि जानु त, हिम्मत छ तपाईँको?
ए समाचार उयो गरेको
अर्कालाई भन्ने, तपाईँ जानु त अगाडि,
उता गइसक्यो हात्ती,
तपाईँ गएर देखाउनु न, अनि म त अरूलाई भन्नु हो।
म त अघि गएर आएको।
त्यस्ता नचाहिने कुरामा गर्नु। स्थानीयलाई चाहिँ जङ्गली हात्ती आएको बेलामा चाहिँ कसैलाई पनि अगाडि जानु भनेर निर्देशन नदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ खेतबारी पुरा जोतिएको छ, अँध्यारो रहेको छ। यहाँ कदम र यहाँ सिसौ जातका रुख बिरुवाहरू छन् र यहाँबाट पूर्वतर्फ चाहिँ मणिकुमार राईको घर रहेको छ। जुन जङ्गल क्षेत्र जङ्गली हात्ती कसो गरेर आफूलाई सुरक्षा हुन्छ उतै उतै घुमिरहेको अवस्था रहेको छ। र बाटाघाटामा स्थानीयलाई चाहिँ झोडीहरू फाँडिसकेपछि आगो लगाउन पनि सुझाव दिन चाहन्छु, किनकि जङ्गली हात्ती आएको बेला नीलकाँडाको फुलले हाम्रा पैतालाहरू आज काँडा बिचेर घोचेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्न जङ्गली हात्ती जनतालाई दुःख दिँदै गाउँ प्रवेश गरिरहेको छ।
साथीभाइहरू एकदम नजिकबाट हेरेर जानु होला, लाइटहरू एकदम नजिकबाट हेरेर जानु होला। हात्ती पारिपट्टि गइसकेको छ र पनि एकदम नजिक गएर हेर्नु होला, जोखिमपूर्ण छ तपाईँहरू। हाम्रो एकजना क्याम्प यहाँ हाम्रो
पत्रकार जे हुनुहुन्छ, हाम्रो पत्रकारज्यू चाहिँ एकदम भिडियो बनाएर हिँड्नुहुन्छ। हाम्रो पत्रकारको नाम चाहिँ के पो हो?
नारायण शिवाकोटी।
नारायण शिवाकोटी पत्रकारले चाहिँ हाम्रो एकदम लाइभ भिडियो खिच्दै हुनुहुन्छ।
एकैछिन कुराकानी गरौँ। दाइ, यो हात्ती कति बजी आएको?
हात्ती हाम्रो तपाईँको ठ्याक्कै 7 बजीतिर आएको हो।
हजुर,
आज हामी खेलाउन जाँदाखेरि हाम्रो ठ्याक्कै अब 9 बज्न आँट्यो होला।
कुन क्षेत्रबाट प्रवेश गर्यो?
क्षेत्र नम्बर 8बाट
राजमार्गको कुन क्षेत्रबाट? चोक हुन्छ, सम्झना चोक, थेचम्बु, बुद्ध चोक।
थेचम्बुबाट प्रवेश गरेको हो।
अहिलेसम्म केही क्षति गरेको छ कि छैन?
अहिलेसम्म क्षति भएको छैन।
हजुर।
तपाईँको अहिलेसम्म केही क्षति भएको छैन। तपाईँको यहाँ अहिलेसम्म हाम्रो केही पनि भएको छैन। अहिले हामीले शिवसरसी 8बाट हामीले धपाउँदै धपाउँदै लगभग लगभग हामीले अन्तिम नगरपालिका 8बाट अन्तिमबाट हामीले तल पुर्याइसकेका छौँ। अब हाम्रो यहाँबाट जाने भनेको शिवसरसी 8बाट 9मा जाने कुरा भइरहेछ।
हजुर।
अब यहाँबाट शिवसरसी 9बाट उता छिर्ने कुरा भइरहेछ।
ल ल हुन्छ दाइ, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ एबी राई।
ल धन्यवाद।
शिवसरसी 8।
ल गाउँ गाउँमा हात्ती आइरहँदा चाहिँ नगरपालिका र स्थानीय सरकारले वितरण गरेका जुन साइरन जडित साइरनबाट चाहिँ जनतालाई सूचना दिने काम गरिरहनु भएको थियो स्थानीय।
गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ, हात्ती आयो है, हात्ती आयो है।
र यहाँ